बनाउँदै रहेछ। मलाई उताको बाटो जान डर लागेर यही घरको बाटो गएको।
अँ
अनि कहाँ तल अलि तल भर्याङमा पुग्न भएको थिएँ है।
अँ
अनि हात त च्याप्पै समात्छन् के अरे, डरै लाग्यो मलाई त।
अँ अँ थाहै नपाई समातेको कान्छाले हात।
थाहै नपाइकन।
अँ
अनि फेरि पहिला नि देखिरहेको उसलाई त मैले त्यो लाउरे तालिम गर्ने बेलामा।
अँ
अनि होइन म इन्डिया गएको थिएँ, अनि ऊ पनि उता पहिला उता काममा गएको थियो नि त मुस्ताङ।
अँ अँ अँ
अनि होइन यो केटा त कहाँबाट आएछ, 2-3-4 महिनापछि देखेँ भनेर गरेँ।
अँ
अनि मलाई पनि राम्रै लाग्थ्यो क्या, जाँड रक्सी केही नखाने, घरमै बस्ने।
अँ अँ
अनि पहिल्यैदेखिबाट राम्रै लाग्थ्यो क्या मलाई माया।
अँ
अनि के अरे अनि अरूले चाहिँ भन्थ्यो अलि ऊ छ यो त भन्थ्यो, तर चाहिँ म अरूको कुरा चाहिँ नसुन्ने क्या।
अँ अँ
मलाई माया भयो, माया गरे पुग्छ, त्यस्तो चाहिँ अब धन सम्पत्ति केही चाहिन्न भन्ने मेरो सोच चाहिँ भइरहेको थियो क्या।
अँ
अनि पहिल्यैबारदेखिको। अनि पछि त के अरे च्याप्पै हात समात्यो के अरे, अनि सिधै पुरा I love you पो ठोकिदिन्छ के अरे।
अँ अँ अँ
के भन्नु कि के भन्नु भन्नु भयो क्या मलाई त रातिमा।
अँ
अनि त्यही 7 बजे थियो रातिको।
अँ अँ च्याप्प हात समातेर I love you ठोकिदियो।
अनि हात समायो। अनि मलाई फेरि घरमा आमाले कराउँछ भने डर लागिरहेको झन्।
अँ
अनि अहिले त यहाँ भन्न त सक्दिनँ भन्ने क्या मैले, अहिले त भन्न सक्दिनँ, तिमी पनि यहीँ हुन्छौ के अरे, म पनि यहीँ हुन्छु, अहिले चाहिँ भन्दिनँ भने।
अँ अँ अँ
अनि त्यसो भए नम्बर लिएर जाउँ न त, अहिले भन्न नसक्ने भयो भने। अनि मैले फेरि त्यतिखेर मोबाइल पनि चलाउनु थिएन क्या, आमाको हुन्थ्यो, आमाले पनि फेरि कहिले दिने थिएन कहिले हुन्थ्यो।
अँ अँ आमाको। तिमी त्यतिखेर 15 वर्षको थियौ? अँ
अनि ऊ उताबाट आउने बेलासम्म त म 15 वर्षको त भएको थिएँ क्या।
अँ
अनि के अरे मेरो त अब मोबाइल पनि छैन के छैन, मम्मीको बाटो गऱ्यो, मम्मीको नम्बर दिन्छु भनेर मम्मीको नम्बर दियो मैले।
अँ अँ
अनि उसले त फोन गरे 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 सानो आमा कुन चाहिँ केटाको रहेछ है यसले फोन गर्ने, कोसँग बोल्छ ऊ आफू, उसले मन पराउँछ पराएन, आफू चाहिँ मन पराउनु जान्छ हो, दुनियाँभरिको नम्बर ल्याएर यहाँ राख्छ हो भन्छ मलाई।
हो मम्मीले? अँ
अनि पछि त के अरे मन पराउँछ पराएन पछि थाहा पाउँछौ तिमीले हो भनेर मैले भनिदिएँ।
अँ
अनि उसले त अबदेखि फोन गर्लास् तेरो केटालाई भनेर पछि त झन् आमाकै नजिक गएर त झन् मोबाइल र सिम लगाइदिन्छ क्या अरे, हेरेको हेरे सबैजना।
मम्मीको छेउमा कान्छाले मोबाइल र सिम लगेर दियो।
मम्मीको छेउमा मोबाइल र सिम।
अँ कति हिम्मतिलो है।
अनि त्यहाँबाट कति हिम्मतिलो क्या, उस्तै के लोन मान्छे भयो कहाँ आमाको नजिक लगेर दिन्छ र है।
अँ अँ
आमा र आमा त आमा अनि आमाको साथीहरू त अरू त हेरे हेरे क्या, सबैजना ट्वाल्ल परेर हेरे हेरे भन्छ क्या अरे।
अँ अँ
अब यो केटी बिग्रियो भनेछ नि यिनले त।
अँ
अनि के अरे पोखरा केटाहरू उस हुन्न है, भर हुन्न, बुढो बोकाइदिएला र अनि भन्थ्यो क्या मलाई त।
अँ ल मऱ्यो छि। अँ उसको फेरि ठेट नेपाली छ है, फेरि इग्नोसेन्ट छ, जे हो त्यही भनिदिन्छ।
अनि
उसको त फेरि सिधा मान्छे सिधा कुरा।
के गर्ने अब भन्ने। अनि कहाँ त्यस्तो गर्छु त म भन्ने। अनि के अरे अनि फेरि उसले फेरि मलाई भेट्न बोलाएको बेला गर्ने, म भेट्न आएन भने त ऊ त एउटा मान्छेलाई खोज्न पठाउने क्या।
अँ अँ अँ
उसले भनेको आइज रे, को थियो भने फेरि स्वस्तिका र अञ्जली थियो क्या मेरो भुलाखेहरू
अँ त्यो भुलाके तिनीहरू हो। तिमीहरू त एउटै दवालको साथी।
साथी। अनि एउटा सुषमा चाहिँ आमालाई हेर्ने, उहाँ आमा यता मलाई चिया चाक्री गर्छ, त चाहिँ यहाँ हेर भन्ने, उसलाई ढोका हेर्ने एउटा
अँ अँ एउटाले आमा आमा कता छ भनेर हेर्ने सुषमा भन्ने साथीले, अनि अर्को अञ्जली स्वस्तिका चाहिँ बोलाउन आउने।
दुईजना चाहिँ मलाई बोलाउनु जाने तल।
अँ तिमीहरूलाई।
अनि फेरि उसले चाहिँ फेरि उसलाई बोलाउन जाऊ, पहिल्यैदेखि भएर कान्छी नै भन्थ्यो क्या मलाई, त्यो कान्छीलाई बोलाउनु गइदेऊ न भन्ने।
अँ
अनि फेरि मलाई दिउँसोमा भन्ने चाहिँ उसको अनुहारै हेर्न मन नलाग्ने, लाज लाएर मुखै हेर्न नसक्ने, ऊ फेरि मलाई हात समात्न आउने।
अँ अँ तिमीलाई फेरि लाज लाग्थ्यो।
मलाई फेरि कस्तो शरम मान्थ्यो क्या दिउँसोमा, रातिमा चाहिँ फेरि केही मान्ने थिएन म, आउँथ्यो क्या।
उम् उम्
ऊ त एक दिन त म माथि ढलानमा बसिरहेको थिएँ, आएर त तर्सन्छ क्या, ल मान्छेले के भन्ने हो के भन्ने भयो थियो त्यही पनि।
अँ अँ।
अनि के राम्रै भयो थियो। अनि एक दिन त झन् रातभरि के गफ आउँदो रहेछ त्यस्तो, बाई बाई जाऊ।
बाई बाई दिदी।
अनि रातभरि के गफ आउने रहेछ, अहिले त त्यस्तो गफ आउनु है, पहिला त त्यस्तो गफ आउने।
सुरु सुरुमा गफ सिद्धियो अनि पछि पछि
सुरु सुरुमा त पछि पछि त सकियो नि।
रातभरि गफ आउँथ्यो।
रातभरि त गफ गर्ने।
अँ
फेरि यहाँ फेरि एउटा सानो दिदी हुनुहुन्थ्यो कि, त्यो सानो दिदीले फेरि सुनिरहनु भएको रहेछ।
अँ अँ।
अर्कोलाई तिनवटा, मलाई त आमालाई नि कुरा लगाइदिनु भएछ। अनि अब जाने पनि गयो हुन्छ, लानेले पनि लग्यो हुन्छ, दिन्छ क्या घरबाट नि। फेरि अनि केटाले नि फेरि घर जानुपर्छ नि है, खालि मेरै कोठामा गएर सुत्ने क्या।
अयो। अँ अँ।
2-3 दिन त तिमीलाई नलगे त म जाँदै जान्नु, आजै जानुपर्छ भोलि नै जानुपर्छ भन्ने टुरुन्टे। ल अब भएन,
अयो छि, यिनीहरूको लभ स्टोरी मलाई पनि थाहा थिएन राम्रोसँग।
ल भएन, अब त जानै पर्ला जस्तो, अब घरैबाट लड्न थालेँ कि अब जाने पनि गयो हुन्छ लाने पनि लग्यो हुन्छ भने के अरे।
अयो। अँ अँ
त्यतिखेर लकडाउनको बेलामा अनि फेरि यस्तो दुईजना हिँड्न दिन्थेन क्या,
अँ अँ, लकडाउनको को उस थियो नि त, कोभिड थियो क्या।
कोभिड थियो, अनि हिँड्न दिन्थेन।
अँ अँ।
अनि केटाले अघि पछि लाल भने त म अघि कि जाने,
कोभिडको बेलामा एक्लै एक्लै हिँड्नु पऱ्यो नि त फेरि।
एक्लै एक्लै नै
अनि तिमीलाई पो अगाडि पठायो।
मलाई अगाडि पठाएको उसले, यहाँबाट यस्तो ठाउँमा जाऊ भन्यो, फेरि हिँड्दै गएको हो।
ओ ओ अँ उम्,
यहीँ त अब यहीँ आमाको मुख पनि हेर्नु भएन, कसैको मुख पनि हेर्नु भएन भनेर मम्मीहरूले पनि अब हामी तल छौँ, अब तलै भित्र आउने भन्नुभयो फोन गरेर।
अँ।
अनि मलाई त तल
झन् उल्टो तिमीले भगाए जस्तो पो भएछ त।
मैले भगाए जस्तो, झन् मलाई पछाडि लाएर हिँड्देला भनेर त ऊ त मलाई उहाँ गएर रोक है तिमी हो भने।
अँ।
अनि त्यो पुलिसको ठानमा अनि उता गएर बस्ने टसक्क, फेरि ऊ आइपुग्छ, फेरि उता गएर बस्ने।
ची।
अनि त्यस्तो गर्दा गरेर मम्मी पनि कति खुसी हुनुभयो, मेरो छोराले त मैले मन पराएको केटी ल्यायो भनेर खुसी नै मुसु मुसु हाँसेर आयो दुईजना भनेर जिस्काउनु भएको क्या, त्यस्तो खुट्टा काटेको मान्छे नि बाहिर बसी
अँ अँ अँ। है। मम्मी चाहिँ जस मैले भनेको केटी ल्यायो भन्दै मम्मी मक्ख पर्नुभयो।
मक्क पर्नु भएको थियो। अनि छोरा पनि मक्खै हुन्छ क्यारे।
अँ।
अनि
छोरा र आमा दुइटै मक्ख है।
मुसु मुसु हाँस्ने। अनि फेरि मलाई मम्मीले पहिल्यैदेखि भएर राम्रै मान्थ्यो क्या उसलाई नि, मम्मीलाई कान्छालाई, अनि राम्रै मान्ने उनीहरू नि मुसु मुसु हाँस्ने।
अँ अँ।
भित्र आउनुभयो। अनि ल अब के गर्नु, अब बुहारीलाई यस्तो यस्तो अवस्थामा ल्याएर दुःख नमान है अब भन्ने क्या मलाई त आमाले मम्मीले।
म आमाले। अँ
त्यतिखेर अब तल घरमा अलिक सुनसान छ नि त घर पनि, अनि दुःख नमानिस्, अब राम्रोसँग सुख दुःख भयो भने बुझेर बस्नुपर्छ, घर गरी खानुपर्छ भन्ने।
अँ अँ अँ।
त्यतिखेर त अब म त अनि बुझ्थेँ क्या, 14-15 वर्षको भए पनि
उम्, कति म्याच्योर है त्यो।
बुझ्थेँ। अनि उसले मम्मीले जे भने नि मान्ने, अनि जे गर भने नानी यस्तो गर भने पनि मान्ने, आमा लुङ्गी नि उता।
नगल न मान्नु।
अनि जे भने मान्ने, अनि राम्रै गर्नुहुन्थ्यो। कान्छाले पनि राम्रै गर्नुहुन्थ्यो, मम्मीले पनि राम्रै गर्नुहुन्थ्यो, बुवाले नि राम्रै गर्नुहुन्थ्यो। मम्मीले पनि सानै उमेरमा ल्याएको भनेर अहिले पनि बच्चै मानेर जता गए पनि त्यतै लानुहुन्थ्यो कि मम्मीले मलाई
अँ, आमाले त
लानुहुन्थ्यो। अनि त्यस्तै त्यस्तै गरेर अहिले यत्रो उमेर भयो, अहिले पनि त्यस्तै बच्चा नै, अब बुढी भइसक्यो अझै पनि बच्चाकै ऊ आउँछ मलाई त।
बच्चै जस्तो हुन मन लाग्छ भन्न खोजेको।
मम्मीले जस्तै नै
आमाले त हुन्छ नि, मलाई नै बिर्सिनुहुन्थ्यो क्या साँच्ची भन्नुपर्दाखेरि चाहिँ।
गाउँमा चाहिँ।
अँ, म त तिमी भएपछि त आमालाई त कोही पनि चाहिने थिएन कि त्यस्तो।
अनि कान्छाले फेरि यहाँ बस्ने हो, अनि गाउँमा अनि के अरे मम्मी र म बस्ने। ऊ बिरामी हुने बेलामा पनि आमालाई नछोड है मात्र भन्नुहुन्थ्यो कि, आमालाई नछोड, अनि ऊ बिरामी हुने बेला नि यहाँ पठाइदिन्छु भन्ने बेला नि आमालाई गाह्रो हुन्छ, तिमी त्यहीँ बस भन्नुहुन्थ्यो कि। कति राम्रो।
अँ।
अनि के अरे राम्रै गर्नुहुन्थ्यो। बिरामी घाइते बिरामी हुने बेलामा अब छोरी जस्तै मान्नु मम्मीले नि मलाई, अनि मम्मी पनि आफ्नो मम्मी भन्दा पनि धेरै राम्रो मान्थ्यो कि, आमालाई बिर्सिन्थेँ कि म त आफ्नो उसलाई जस्तो गरेर
त्यति प्यारो थियो नि। अब मान्छेले सासू र आमा, उसले चाहिँ सासू भनेर कहिले पनि उसले कहिले नि आफ्नो आमालाई भन्दा बढी चाहिँ उसले अहिले पनि भन्छ होइन, म त मेरो आमालाई भन्दा बढी त्यो आमा सासू भए पनि उहाँलाई मान्छु, किनकि मलाई यति धेरै माया गर्ने, यति धेरै केयर गर्ने त मैले कहिले पाउँदिनँ।
भनेको थिएन म त कहिले पनि।
इभन त्यो दिनमा मम्मी त्यस्तो हुने दिनमा समेत बिहानभरि कान्छी बिहान फोन गरेर कान्छी तँलाई त मैले कति राम्रो राम्रो लुगा छानेर राखिदिएको छु है, न तँलाई म आएर देखाउँछु है भनेर जे देखाए पनि कान्छीलाई भन्ने के।
मैसँग बोलाउँथेँ। कति खुसी हुन्थ्यो,
हामीले अब केही लगाएर दियो भने यो त कान्छीलाई हुन्छ भन्ने, अर्को पनि केही
सबै देखाउने क्या। अनि त्यो अलिअलि केही त्यो यस्तै सुनचाँदी केही छ भने पनि आज त यो लाएर त पनि हिँड्लास्। अब त्यो खाइम बगर कहिले मेला नजाने मान्छे क्या दिदी।
अँ
मलाई त्यो के काम गरिरहेको थिएँ मात्र है, आज त हतार छ मम्मी, म एकतिर जान्छु।
अँ
कहाँ कहाँ जाने त, अब आज त मेला जाने लाग्यो खाबे बगर जाऊँ हिँड भनेर त मलाई त हत्ता न पत्ता लुगा देखाएर त्यो यिनको त्यो के के त्यो अब ल इच्छा अब लाउन ऊ नभए पनि ल इच्छा पुरा गर्नु त जानु पऱ्यो नि, सधैँ काम गरेर के गर्ने, जाऊँ अब घुम्ने जाने, जति काम गऱ्यो नि त्यही हो भनेर त मलाई त एक दिन त्यो मगर ड्रेस ऊ गरिदिएर अगाडि ल्याएर ल ल तर म एउटै ड्रेसमा जाने हिँड त बुहारी भन्ने नभन्ने क्या, नानी भन्ने, नानी भन्ने, कान्छी भन्ने, हिँड नानी आज चाहिँ जाने, जति काम गऱ्यो नि त्यही हो, आज नजाने उता कामसाम नगर्ने हिँड, गर्न लागेको काम पनि त्यो छोडिदिए त त्यो छोडिदिए, ऊ जाने छिटो हिँड त छिटो, मेलामा सिद्धिन लागिसक्यो ल जाम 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 भनेर कस्तो ठुलो मेला लागेको थियो कि।
नानी कहिले भन्दैन नि बुहारी त। अँ मेला जाम। अँ मेला लाग्थ्यो गाउँमा। अँ
अनि मेला लागेको दिनमा त खुसी भएर ल मेला पनि हेरिसक्यौँ अब, अनि घर जाने मेला भएपछि ल खाजा खाने इच्छाले भयो भने त नाक देखाउन नि दिदी, त्यो सासूले अब के अरे बुहारीको मुख गर्न सक्दैन, नजरै जुटाउन सक्दैन, अनि बुहारीले त्यो सासूको नजर जुटाउन सक्दैन नि त।
अँ कहिले कहिले अँ
हामी चाहिँ फेरि एउटै आमा छोरी भन्दा नि कस्तो अचम्मै लाग्ने क्या, गाउँलेले हेर्दा पनि ओ हामी त त्यो सासु बुहारीको नाक मुख जुटाउन सक्दैन, तिमीहरू त के भएको हो के आमै आमै भन्ने क्या। होइन छोरी भन्दा नि ऊ व्रतको माया है तिमीहरूलाई त सासु बुहारीको त भन्ने क्या मान्छेले हेर्दा पनि।
अँ सबैले त्यही भन्नुहुन्थ्यो अरे गाउँभरिमा,
मेला जाने बेला नि कति मान्छे टुर जान्थ्यो, हामी त बुहारीको उसमा त हिँड्दैनौँ है, ओ उता उता बुहारीले न्यास्ने हो भन्ने क्या
बुहारीलाई लिएर हिँडेछस् भन्ने नि आमालाई गाउँमा।
गाउँमा। अनि मेरो बुहारी होइन, मेरो कान्छी छोरी नै हो मेरो त ना।
अँ
अनि आफैले भन्नुहुन्थ्यो मेरो त यसलाई देखेर त यो सानैमा आएको भएर यो यसलाई देखेर त मेरो त छोरी नै बिर्सिन्छु मैले त भन्ने क्या।
यति माया गर्ने होइन।
अँ अँ
अनि सबैले अब सासू बुहारी, बुहारी र सासूको सम्बन्ध कस्तो हुन्छ भन्ने चाहिँ यिनीहरू दुइटालाई हेऱ्यो भने उदाहरण नै बन्थ्यो कि प्राय मान्छेले मिल्दैन, सासू कहिले छोरी आमा जस्तो हुन्न, छोरी कहिले बुहारी चाहिँ कहिले छोरी हुँदैन भन्थे होइन।
त्यही त नि।
तर लाखौँमा चाहिँ एकजना चाहिँ त्यस्तो हुने रहेछ। यिनीहरू दुईजना यति मिल्ने यति मिल्ने, आमा र सासू, सासू आमा भए पनि मम्मी भए नि हरेक चिज के अब हामीले केही किनेर ल्याइदियो भने यो त मेरो बुहारीलाई, यो त मेरो कान्छीलाई, बुहारी नै होइन, यो त मेरो कान्छीलाई हुन्छ भन्ने के।
त्यो भएको त्यो चुराहरू के छ भने तपाईँलाई मम्मीले ल्याइदिनुहुन्छ नि, मलाई गाउँ गएर खै तँलाई ठिक हुन्छ कि हुन्न भनेर यस्तै यो चुरालाई यसरी सब बल गरी गरी हुन्छ होला यो त हुन्छ भन्ने बल गरी गरी भुलिदिनु क्या, लगाइदिने, माया गर्नुहुन्थ्यो क्या।
अँ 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 तिमीलाई लगाइदिने।
अनि फेरि मलाई चुरा चाहिँ नमन भयो क्या मम्मी, मलाई मन पर्ने ला क्या लाउनुपर्छ चुरा, यस्तो राम्रो छ ला भने। अनि लायो भने पनि अनि के अरे लाउनुपर्छ क्या भन्नु भने म एक दिन दुई दिन खोलेर उता फ्यालिदियो भने कहाँ हाल्यो चुरा, झन् लालन भनेर झन् ल्याइदियो, कहाँ हाल्यो चुरा खोइ हो भन्ने, कहाँ हाल्दैछ हो भने ऊ चुरा त यो त्यो के अरे गाउँघरमा त्यो के झुनाएर राख्ने क्या डोरीमा, डोरीमा झुनाएर ऊ त्यहाँ ऊ मम्मी यसले त लाउला भने त के को डोरीमा झुन्ना राखेको भन्ने।
कता हालिस् भन्नुहुन्थ्यो? डोरीमा।
अनि कोही मान्छे आयो भने फेरि चुरा पनि दिँदैन क्या आफूलाई, लाउने मन लाग्ने। अहिले हो क्या दिदी लाउनु मन लाग्ने, पहिला त चुरा नै लाउँछु मन नलाग्ने क्या, कति राम्रो राम्रो चुरा ल्याएर दिनुहुन्थ्यो। अनि जे कुरा पनि क्या केही नटुटाउने क्या मलाई त, केही न केही छ भने त अब आफ्नो छ भने त।
दिइहाल्ने।
अनि लुगाहरू पनि ल मेरो कान्छीले लाउँछ यो लुगा त, म अब कति गर्ने लाउ अब नानी भन्ने क्या मलाई त।
त्यही भएर मलाई कस्तो लाग्छ कि अब है उसको भाग्यमा अब पहिला त दुःख थियो, अब पहिला सानैमा पनि उसले अब न बाबाको न आमाको राम्रोसँग माया पाउन सक्यो होइन, यति सङ्घर्ष गर्यो। अनि कान्छासँग आएपछि यति खुसी थियो दुईजना, सानो परिवार, अनि मानस जन्मियो, यति राम्रो थियो कि। अनि आमा उसले आमा सासु आमाको रूपमा आमा होइन, अहिले भने नि उसले आमाले पनि मलाई बिर्सिनुहुन्थ्यो, मेरो एउटा छोरी छ भन्ने कुरा नै बिर्सिनुहुन्थ्यो।
मम्मीले भन्नु
नानीले पनि, बुहारी नानीले पनि उसले मेरो पनि आमा छ भन्ने कुरै बिर्सेर यति दुईजना यति साह्रो मिल्नुहुन्थ्यो होइन। अनि मलाई पनि ढुक्क हुन्थ्यो कि मेरो झल्को मेटाउने चाहिँ मेरो आमा हो, मेरो बहिनी छ, मेरो बुहारी छ, ऊ भएपछि आमालाई चाहिँ ढुक्क हुन्छ, त्यस्तो महसुस गराइदिनु हुन्थ्यो कि मलाई दुईजनाले होइन। अनि त्यो दिनमा जब 9 बजे टिकट काट्नु भएको थियो त्यो बेलुका, त्योभन्दा बिहान पनि न बहिनीलाई भनेर कान्छीलाई भनेर सबै सामान, यो पनि कान्छीलाई हुन्छ, त्यो पनि कान्छीलाई हुन्छ, यो नि कान्छीलाई लैदिने हो, त्यो नि कान्छीलाई लैदिने हो भनेर बिचरा झोलामा प्याक गर्नुभएको थियो कि त्यो दिनमा।
दुई झोला दिएको कपडा त।
अनि त्यही दिनमा ठ्याक्क 9 बजेको गाडी थियो, नाइट बस थियो, 7:30 बजे त्यस्तो भयो होइन। बिचरा कान्छीलाई लैदिने सबै सामानहरू यहीँ मान्छे पुग्न पाएन नि त, 7:30 बजे नै त्यस्तो भयो। अब हामीले जिन्दगीमा कहिले पनि सोचेको थिएनौँ होइन। अनि कस्तो लाग्छ कि त्यहाँ पुऱ्याउन नपाउँदै अब कति कुराहरू थियो नि त, कान्छीलाई बिचरा सबै चिजहरू राखिदिनु भएको थियो। अनि त्यो सानो बाबु भदाले समेत के अरे र हस्पिटल पुऱ्याएर होइन। अनि त्यो उमेरमा पनि सानो, त्यसमाथि आमालाई त्यति धेरै माया गर्ने मान्छे बिचरा कसरी सहोस् त नि। त्यही माथि उसलाई त्यो मान्छेले पागल भन्लान् होइन, गाली गर्लान्, ए यसरी गयो नजानु पर्ने थियो भनेर भन्लान् होइन। तर त्यो छोराको ठाउँमा बसेर हेर्ने हो भने चाहिँ त्यो उमेरमा पनि सानो, त्यही माथि सम्हाल्ने मान्छे नभएको, त्यही माथि सबै उसैले गर्नु परेको बिचरा। म पनि त्यही बेलामा धरान जाने भनेर काठमाडौँमा त्यस्तो भएको, बिचरा सकेन कि उसले सम्हाल्न। म बहिनीलाई पनि ऊ बुहारीलाई पनि अब वहीँ थाहा भएको भए ऊ पनि त्यस्तै।
के हुन्थ्यो क्या दिदी, मम्मीको सम्म थाहा नभएको दिदी मलाई त।
त्यही त, तिमी त गाउँमा थियो नि त। अनि
मोबाइल हेर्न नपाउने। अनि मम्मीको त के भन्थ्यो भने 7 बजे त्यस्तो भएको रहेछ, मलाईसम्म ढाँट्नु भएको थियो क्या।
कान्छाले तिमीलाई फोन गरेको थियो त्यो दिनमा?
मलाई फोन गरेको थियो क्या, 7 बजे फोन गरेको थियो। अनि के अरे ऊ त राम्रै गरेर बोलेको थियो क्या दिदी, मेरो बुढीलाई यस्तो उस नहोस् कसले सम्हालिदिन्छ।
होइन, कान्छाले के गरेको भने तिमीलाई नि राम्रोसँग मम्मी संसार छोडेर गएको कुरा उसलाई थाहा भइसकेको थियो, सुन न, थाहा भइसकेको थियो होइन कान्छालाई।
ए
तर उसले के गर्यो भने सबै पीडा आफूले बोक्यो कि कसैलाई नै त्यो पीडा सबै यति स्ट्रङ भएर बोलेको थियो होइन। मलाई पनि त्यो मणिपाल हस्पिटलमा मेरो हात च्याप्प समायो, अनि समाएर दिदी म छु, अब केही हुँदैन, आमालाई ठिक हुन्छ भनेर यस्तो बलियो। अनि मलाई धरी उसले झुकायो कि उसले चाहिँ सबैलाई खुसी दिएर आफूले चाहिँ सबैको पीडा थामेर आफैले भोगेर तिमीलाई नभने चाहिँ आमा नभएको कुरा मलाई भनेन। अन्तिममा आएर भोलिपल्ट मात्रै थाहा भयो नि त आमा त हिजो नै हामीलाई सबलाई छोडेर जानुभयो भन्ने कुरा त।
मलाई बिहानमै थाहा पाएको क्या मैले।
त्यसले कान्छाले तिमीलाई नि नभनेको रहेछ नि त त्यस्तो। मलाई नि भनेन कि, मलाई नि आइसियुमा छ आमा, तपाईँको म छु, मेरो तपाईँ हो, अब ऊ के अरे आइसियुमा छ, केही हुँदैन, यस्तो बलियोसम्म मेरो हात समातेर त्यसरी भनेको कि उसले यति अनि सब पीडा आफ्नो मनभित्र राखेछ। म जाँदाखेरि उसको आँखाबाट एक थोपा आँसु नि खसेको थिएन। अनि कति डह्रो कति बलियो भएर बोलिरहेको थियो। अनि मलाई लाग्यो यसले आफूलाई सम्हाल्न सकेको छ जस्तो लाग्यो कि, तर ऊ त भित्रभित्रै टुटेको रहेछ, भित्रभित्रै आफूले आफूलाई त्यो अब म पनि हुन्न भन्ने सोचिसकेको रहेछ, के थाहा हामीलाई होइन। अनि त्यही भएर चाहिँ त्यो बेलामा सम्हाल्ने मान्छे भइदिएन भने र यदि ऊ कान्छीलाई पनि नभनेको रहेछ, एक्लै थियो गाउँमा अब।
मलाई त झन् यस्तो भनेको के दिदी, हस्पिटलमा अरू मान्छे पनि थियो अरे, के अरे मेरो कान्छीले सम्हाल्ने मान्छे कोही छैन, मेरो बुढीले मेरो बुढी भाटामा यो कुरा नपुगोस् भनेको रहेछ क्या।
अँ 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 कोसँग भन्ने रहेछ?
अनि यहाँ तलको टोलको मान्छेहरू गएको रहेछ, मेरो कान्छीले नपुगोस् भनेको रहेछ क्या।
अँ त्यस्तो उसले त्यो तिमीलाई नि गाह्रो हुन्छ भनेर नभनेको कि एक्लै थियो नि त।
अनि
अब एक्लै भएपछि त्यसलाई भन्यो भने अब कसले सम्हाल्देला भन्ने भयो, अनि उसले भनेन।
अनि त्यो भनेको रहेछ। अनि मैले फेरि थाहा पाएँ क्या, मेरो भाइले फोन गरेर तेरो सासूआमा यस्तो भयो भनेको अरे गाउँमा।
उम्,
अब कान्छाले त्यस्तो भनेछ अनि मलाई के लाग्यो भने के अरे शत्रुहरूले जे पनि भन्छन् भनेर मेरो आफ्नै बुढाको कुरा सुने क्या दिदी, त्यस्तो भएन भनेर क्या।
उम्, उम्,
अनि पछि त न्युजहरू हेर्छ के अरे नानीहरूलाई सबैजना न्युज हेरेको अरे मम्मीलाई त्यस्तो भयो भनेको अरे। अनि मलाई फेरि कान्छाले धेरै माया गर्छ आमालाई भनेर, त्यही भएर मैले रातभरि फोन गरेँ क्या दिदी।
उम्,
मैले रातभरि सुत्दै नसुत्दै फोन गरेँ, उसले फोनै उठाएन क्या। मेरो बुढीले अब उस हुन्छ भनेर उसले थाहा पाएर फोन गर्यो भन्ने भएछ क्या।
अँ
उसले मेरो फोनै उठाएन क्या। अनि मलाई के भने आफूले आफूले सम्हाल पनि भन्थ्यो क्या, सम्हाल, अरूको कुरा नसुन, भोलि आऊ, एक्सिडेन्ट मात्र भएको हो, त्यस्तो केही भएको होइन, अरूको कुरा नसुन भनेको थियो क्या मलाई।
अँ उम्।
पछि पनि फोन गरेर अनि
त्यस्तो के सबैलाई उसले त सबैलाई उसले चाहिँ गाह्रो हुन्छ भनेर अब तिमी पनि गाउँमा एक्लै गाह्रो हुने भयो, म पनि धरान जाने भनेर काठमाडौँमा ठ्याक्कै उताको फ्लाइट थियो, ठ्याक्कै मलाई नि गाह्रो हुन्छ भनेर उसले सबको पीडा आफूले बोकेको भएर अन्तिममा उसलाई सम्हाल्ने कोही नै भएन कि उसले सबैलाई सम्हाल्यो तर ऊ आफैलाई सम्हाल्ने चाहिँ कोही भएन।
सब ढाँटेर गएको क्या उसले त। एक्लै म पनि। कोही नि भएन क्या। अँ।
अनि त्यही भएर मलाई त कस्तो लाग्छ कि यदि गाउँमा हुन्थ्यो भने होइन, वरिपरिको आफन्तहरू मान्छे मरेको घरमा त रातभरि कुरेर बस्छन्, कहाँ गयो, के गर्यो, कसो गर्यो भनेर कुरिदिन्छन् नि त। तर मेरो कान्छालाई हेरिदिने, मेरो कान्छालाई कुर्ने कोही भएन कि। मलाई अहिले पनि उसको साथमा कोही भइदिएको भए आज जिउँदो हुन्थ्यो होइन। एउटा भर्खरको बुहारी छ, एउटा भदा छ, त्यो कोही न कोहीले सम्हालिदिने मान्छे भइदिएको भए जस्तो एउटा हुन्छ नि गिल्टी फिल गराएरै गयो कि उसलाई चाहिँ जिन्दगीभरि त्यही कुराले हामीलाई पोल्छ कि उसलाई सम्हाल्न सकिएन। त्यो अब सम्हाल्दा सम्हाल्दै त्यस्तो भएको भए छुट्टै कुरा हुन्थ्यो, अनि कोही उसको साथमा भएको भए नि हेर्दा हेर्दै यस्तो भयो भन्न हुन्थ्यो नि त।
अँ।
ऊ त एक्लै भयो, अनि एक्लै भएपछि मान्छेलाई कति गाह्रो हुन्छ। उसले सबैलाई सम्हाल्यो तर आफूले आफूलाई सम्हाल्न जसलाई नै गाह्रो हुन्छ कि परेको मान्छेलाई भन्न सजिलो छ होइन, नगरिदिएको भए हुन्थ्यो, सानो बुद्धि गर्यो यो त्यो भनिन्छ। तर मान्छे जो पीडामा परेको हुन्छ उसलाई सम्हाल्ने मान्छे वरिपरि भएन भने र अलिकति झकझगाउने मान्छे कोही भएन भने उसले पनि त्यही बाटो रोज्न बेर लाग्दैन कि। मान्छेलाई अहिले हामी जसरी तडपिरहेछौँ होइन, हामी बाँचेर पनि तडपिरहेछौँ, किनकि हरेक पल उनीहरूको सम्झना आउँछ। नसम्झ्यौँ भने पनि अब कुनै न कुनै कुरा रिलेटेड भएर सम्झिहालिन्छ। नसम्झ्यौँ भन्यो कसैले खै आमा भन्दाखेरि पनि रुन आउँछ, अनि यो छोरा कसको हो भन्दा पनि रुन आउँछ होइन। त्यो क्वेसनहरू नथाहा पाएको मान्छेले क्वेसन गरिहाल्नुहुन्छ। अस्ति गाउँमा पनि आमासँग आएको नानी भनेर फ्याट्टै भनिदिइहाल्नु भयो होइन। नसम्झ्यौँ नरौँ भन्दा पनि त्यो कुरासँग रिलेटेड भएर रुन मन लागिहाल्छ कि, त्यस्तो हुन्छ सिचुएसन परिस्थिति भनेको। तर पनि त्यो भएर चाहिँ मेरो कान्छालाई कसैले गाली नगर्नु, कसैले नराम्रो नभन्नु। ऊ त यति हिम्मतिलो छोरा हो कि उसले पहिला जिउँदै यस्तो घटना नघट्दै पनि मेरो आमा सबथोक हो मेरो लागि, आमा बिना मेरो संसार अधुरो छ, मेरो दुःखमा पनि आमा, मेरो सुखमा पनि आमा, तिमी आमा जहाँ त्यहीँ म पनि भनेर त्यस्तो उसले यस्तो त्यो आफूलाई यो घटना नघट्दै पनि उसले त्यो भन्थ्यो होइन, आमा जहाँ हुनुहुन्छ म त त्यही जाने हो भन्थ्यो कि पहिल्यै राम्रै हुँदाखेरि पनि। आज उसले बोलेको वचन पुरा गर्यो है। कुनै पनि छोराले यसरी त्यो आँट गर्नै सक्दैन के। मर्ने जस्तो कुरा जिन्दगीमा एकचोटि पाएको जुनी कसलाई गुमाउन मन हुन्छ र कसलाई रहर हुन्छ र होइन। तर पनि आमाको अगाडि आमाको मायाले उसले के सोच्यो भने त्यही दिनमा त्यही समयमा 2-3 घन्टाको अन्तरालमा म पनि आमासँग गएँ भने सायद आमालाई भेट्छु भन्ने उसको एउटा त्यो एउटा हुन्छ नि सानो उमेरको मान्छे, उसको सोचै त्यही आयो कि मरेपछि चाहिँ आमासँगै पुगिँदो रहेछ कि हामी सँगै हुन्छौँ कि भन्ने सोच भयो कि उसलाई। त्यतिखेर सम्हाल्ने यस्तो हुन्छ यो पछि यस्तो हुन्छ भन्ने केही भएन। उसलाई चाहिँ जस्ट आमासँग मात्रै जान मन लाग्यो, आमासँगै बस्न पाउँछु भन्ने एउटा मनमा थियो होला। त्यही भएर चाहिँ त्यस्तो अहिले पनि त्यो डोरी फुकाल्दाखेरि नाकबाट आएको रगत, मुखबाट आएको रगत सम्झिँदा कति गाह्रो भयो होला उसलाई जस्तो हुन्छ कि। त्यही भएर उसले रहरले मरेको होइन है, म मर्छु भनेर मरेको पनि होइन, तर उसले आमाको अगाडि, आमाको मायाको अगाडि अरू कसैको माया उसले देखेन कि, त्यति हो।